दर्शकबिन, यति बेला ललितपुर हत्याकाण्ड दिन प्रतिदिन रहस्यमय बन्दै गइरहेको अवस्था छ र अञ्जनाको श्रीमान पहिलो पटक मिडियामा आएपछि विभिन्न खालका रहस्यहरू बाहिरिएका छन्। यसबीचमा तपाईहरूमा आज हामी अञ्जनाको श्रीमानले दिएका स्पष्टीकरणहरू र बोलेका केही कुराहरू राख्दैछौँ। घटनाको पछाडि निकै ठुलो षड्यन्त्र रहेको हुन सक्ने उनले दाबी गरेका छन्। त्यसैगरी घटनाको प्रकृति हेर्दाखेरि ठुलो रिसिबी रहेको र नियोजित रूपमा अञ्जनाको विभत्स हत्या भएको प्रज्वलले दाबी गरेका छन्। डिप्रेसनको कारण हत्या नभएको र यदि डिप्रेसनकै कारण हत्या भएको भए डाक्टरको रिपोर्ट ल्याउन उनले प्रशासनलाई चुनौती समेत दिएका छन्। जो पहिलेदेखि नै धेरै नबोल्ने र घुसघुसे स्वभावका कारण आफूले केही पनि पत्तो पाउन नसकेको उनले खुलाएका छन्। लामो समयदेखि क्यानाडा जाने प्रोसेसमा रहेको र लगभग आफूसँगै क्यानाडा जाने अञ्जनाको पक्का भइसकेको बेला यही कारणले गर्दा पनि हत्या भएको हुन सक्ने उनको दाबी रहेको छ। लामो समयदेखि रिसिबी साधेको र जसको बदला स्वरूप अञ्जनाको ज्यानै लिने खालको निर्ममतापूर्वक हत्या भएको उनको बुझाइ छ। बदला लिने योजना अगाडिदेखि नै रहेको र 2076 साल वैशाख 26 गतेको दिन ठिक 1 बजे घरमा कोही नभएको मौका पारी उनको प्राण लिएको जानकारी दिएका छन्। मानसिक सन्तुलन बिग्रेको मान्छेले कसरी पुलिस बोलाउन सक्छ? मानसिक सन्तुलन गुमेको भए डाक्टरको रिपोर्ट ल्याउन उनले चुनौती समेत दिएका छन्। यद्यपि हामीले प्रहरीलाई पछिल्लो रिपोर्ट के आयो भनेर सोधेका थियौँ र बयानमा उनले हत्या गरेको स्वीकार गरिसकेको अवस्था छ, तर किन हत्या गरियो यो भने आजसम्म खुल्न सकिरहेको छैन। कसैको हत्याको पछाडि कसैको मिलेमतो भए यथाशीघ्र छानबिन गरी कडा भन्दा कडा कारबाही गर्न समेत उनले माग गरेका छन्। अन्तर्जातीय विवाह गर्नका लागि दाइले नै प्रोत्साहन गरेको पनि खुल्न आएको छ। अन्तर्वार्ताकै क्रममा उनले अञ्जनाको किन हत्या गरियो यसको जवाफ आफ्नै दाईको मुखबाट सुन्न चाहेको खुलाएका छन्। अब उनी दाई नभई एउटा अपराधी भएको र कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्ने उनको माग रहेको छ। दर्शकवृन्द, पक्कै पनि एउटा कल्पनासम्म गर्न नसकिने घटना जो ललितपुरमा घटेको छ, जसले यति बेला देश शोकमा डुबेको छ। निर्मला हत्याकाण्ड यता दर्जनौं बढी यस्ता घटनाहरू घटिसकेको छ, तर आज पनि सरकार टुलु टुलु हेरेर बस्न बाहेक कुनै पनि कदम चाल्न सकिरहेको अवस्था छैन र नेपाली जनताहरूले यति बेला शान्ति सुव्यवस्थाको माग गरिरहेका छन्। कुनै पनि त्यस्ता विलासी जीवन अनि सेवा सुविधा मागेका त होइनन्। पक्कै पनि मुठी खाएर आनन्दले बाँच्न पाउने अधिकार सरकारले दियोस्, यति मात्र भनिरहेका छन्। र दर्शकवृन्द, हामी पक्कै पनि यो घटनाको फलोअप रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गरि नै रहनेछौँ, ताकि यो घटनाको सत्य तथ्य बाहिर नआएसम्म फलोअप रिपोर्ट तपाईँहरूमाझ सम्प्रेषण।